नमस्कार। खबरको फरक धार, प्रस्तुतिको अलग आधार, परिवर्तनको रफ्तार, अफ the बिटमा स्वागत छ। हाम्रो लक्ष्य जनपीडामाथि मलहम, हाम्रो उद्देश्य बेथितिप्रति तीखो प्रहार। हामी खबरदारी गर्छौँ जनपीडकलाई र प्रोत्साहित गर्छौँ जनबललाई। हिमाल, पहाड, तराई, मधेस हाम्रा लागि एउटै आँगन, एउटै चौतारी र त्यहाँका सबै नागरिक हाम्रा दौतरी। समस्या खोतल्छौँ, ध्यान आकर्षण गराउँछौँ र खोज्छौँ समाधान पनि। घर आँगनका समस्या, आवाजहीनका आवाज हाम्रो प्राथमिकता। यो हो अफ the beet. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। वर्षेनी डुबानको खतरा, भारतीय पक्षको दादागिरी, किसानको भयो बिचल्ली, सरकारको सधैँ लाचारी। गुरुहरूको कर्तुत शिक्षा कार्यालयमै लगाए आगो, शैक्षिक क्षेत्रको अधोगति सल्कियो अनुशासनहीनताको राको। र आन्दोलनका घाइतेको कथा पाएनन् राहत, सडकमा मागेर गुजारा कति बन्ने मर्माहत।
विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज।
इजी प्याकेजका विशेषताहरू:
नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने।
आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने।
मात्र 700 एन।
$7मा नै उपलब्ध।
तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नुपर्ने।
मात्र 700 एन।
हजुर, अब मात्र 700 एन।
हरेक वर्ष वर्षायाम सुरु भएपछि कपिलवस्तु जिल्लाको सीमावर्ती क्षेत्रमा पर्ने आधा दर्जन गाविसका सर्वसाधारणहरूलाई आफ्नो खेतीयोग्य जमिन डुबानमा पर्ने चिन्ताले सताउँछ। भारतले एक पक्षीय ढङ्गबाट निर्माण गरेको बाँधका कारण कपिलवस्तु जिल्लाको सीमावर्ती क्षेत्रमा करिब 300 हेक्टर धान खेत डुबानमा परेको छ। यो समस्या त्यहाँका कृषकहरूका लागि नौलो होइन, तर सरकारवाला निकाय भने कानमा तेल र आँखामा पट्टी बाँधेर बसेको छ। भारतले एक पक्षीय ढङ्गबाट निर्माण गरेको बाँधले हरेक वर्ष कपिलवस्तुको दक्षिणी भेगका जनताको बिचल्ली हुँदा समेत किन मौन छ सरकार?
भारतले एक पक्षीय ढङ्गबाट निर्माण गरेको महली सागर बाँधका कारण कपिलवस्तु जिल्लाको मध्यवर्ती क्षेत्रका करिब 300 हेक्टर क्षेत्र डुबानमा परेका छन्। भारतले 15वटा ढोका समयमै नखोल्दा यस्तो भएको हो, स्थानीयहरूको आरोप छ।
तो सरकार आप लोगन का जो भैया विचार हुआ ऐसा सुना जाता है कि हुक्म हो गया इंडिया सरकार बांधने के लिए बंधा, लेकिन जब बंधा बांध ही गई है तो हमन का बाल बच्चे यहाँ रह नहीं पाई है, बाहर भी डर हो जाते, घर द्वार तो मने बाहर आता है गिरता है। हमरे कौने भी से अपन बाल बच्चा जी आई अपन पेट जी आई, तो एक ठो धन गोरू है वो कुल राग नहीं घर द्वार बाहर आ।
धान रोप्न तयार पारिएको खेत डुबानमा परेपछि स्थानीयलाई समस्या उत्पन्न भएको छ। उता कतिपय रोपिएका खेतहरू जलमग्न छन्। बाँधका कारण बैदौली र रङ्गपुरको अधिकांश खेतीयोग्य जमिन जलमग्न भएपछि स्थानीय मर्कामा परेका छन्।
यह पानी से हमन के क्यों सुनवाई नहीं करत है, न पंचायत सुनवाई करे, न सीडीओ सुनवाई करे, क्यों नहीं सुनवाई करत। और बंधा अगर मालिक बन गए तो हमारे यहाँ के डुबाने है।
महली सागर डुबान के कारण हमन के ढेर नुकसान होता है, ओका समय से खेती पाती नहीं हो पावत है। और जो ओका सरकार से हमन से ये मांग है कि महली सागर बांध ना बने।
नेपाल सरकार कोनो ध्यान नहीं देते कि जनता कैसे है, का करत है, कैसे इनके जीवन निर्वाह होत है, ये का कर पई है, कैसे करी है, खेती करी है, नाई करी है।
यही सब बात है। लेकिन नेपाल सरकार कोनो यहाँ पर नहीं देते कि मैंने हाँ यहाँ के जनता के कोनो भलाई हुई से।
समस्या नौलो होइन र यो वर्ष मात्रै देखिएको पनि होइन। प्रत्येक वर्षको वर्षामा स्थानीयले भोग्नुपर्ने नियति यस वर्ष पनि दोहोरियो। मसैया नाकाबाट आएको पानीलाई भारतीय पक्षले सीमा क्षेत्रमा महली सागर बाँध निर्माण गरेर अवरोध पुर्याएपछि वर्षौंदेखि डुबानको समस्या झेल्दै आएका छन् स्थानीयहरू। डुबानको समस्या अनुगमनपछि स्थानीय प्रशासनले समस्या न्यूनीकरणका लागि आफूहरूले प्रयास गर्ने बताउँछन्। प्रमुख जिल्ला अधिकारी कृष्णचन्द्र पोखरेलले डुबान समस्या समाधानका लागि उच्च स्तरीय पहल गर्नुपर्ने धारणा व्यक्त गरे।
अहिले भारतीय पक्षले बनाएको महली सागर बाँधका कारणले नेपालका केही भूभागहरू डुबान हुने गरेको छ। अहिलेको लगत्तै आएको वर्षाको हकमा चाहिँ त्यो जमिन डुबान भयो, तर खेतीपाती नभइसकेको अवस्थामा खासै धेरै क्षति भएन। बधा बाँधकोमा पनि करिब करिब त्यही नै अवस्था हो, त्यो डुबान भएर जाने केही भूभागहरू अहिले डुबान भयो, तर त्यसले धेरै सम्पत्ति र अन्नबालीहरूको खेतीपातीको नोक्सान गरेको छैन। तर खेती लगाउने बित्तिकै त्यसले असर गर्छ र त्यसलाई नोक्सान गर्छ, त्यो यथार्थ हो। अब हामीले यसको लागि काउन्टर पार्ट मिटिङमा डिएमसँगको हुने वार्तामा पनि हामीले यो इस्यु उठाउने गरेका छौँ र अस्ति त्यो बाढी आएर त्यो नोक्सान हुने बित्तिकै हामीले जलोत्पन्न प्रकोप नियन्त्रण डिभिजन कार्यालय मार्फत त्यसको स्थलगत निरीक्षण गरेर के समस्या छ भनेर पनि हामीले तत्काल अध्ययन गरेका छौँ। र बाढी र पानी बढी हुने बित्तिकै त्यो क्षेत्र निरन्तर सूचना लिएर हामीले त्यो क्षेत्रलाई निगरानी गरिरहेका छौँ। यसले गर्दाखेरि त्यहाँ अलिकति ठुलो धनजनको क्षति हुने स्थिति आउने बित्तिकै हामीले भारतीय समकक्षीसँग कुरा गरेर पनि बाँधको ढोका खोल्ने, त्यसलाई न्यूनीकरण गर्ने प्रयासमा हामी लागिरहेका छौँ।
प्रत्येक वर्ष स्थानीयले पाइरहेको शास्तिप्रति आखिर कहिले हुन्छ त सरकार गम्भीर? स्थानीय प्रशासन तथा राज्यका सबै सरोकारवाला निकाय यो समस्याप्रति जानकार छन्, तर किन ध्यान पुग्दैन उनीहरूको यता? भारतीय पक्षको मनोमानीले नेपाली भूमि डुबानमा परिरहेको छ। नागरिकहरू बाँधले दिएको पीडा पटक पटक स्थानीय प्रशासनलाई जानकारी गराइरहेका छन्। के उनीहरूको गुनासो नसुनेकै हो त प्रशासनले? होइन भने अब उच्च स्तरीय पहल गरियोस् यो विषयमा, बाँधलाई व्यवस्थित गरोस् र नेपाली भूमि डुब्नबाट रोकोस् सरकारले।
विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज।
इजी प्याकेजका विशेषताहरू:
नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने।
आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने।
मात्र 700 एन।
$7 नै उपलब्ध।
तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नुपर्ने।
मात्र 700 एन।
हजुर, अब मात्र 700 एन।
शिक्षकलाई मर्यादा र अनुशासनको पाठ सिकाउने गुरुका रूपमा लिने गरिन्छ, तर मर्यादा र अनुशासनको पाठ सिकाउने गुरु नै कति अनुशासित र मर्यादित छन् भन्ने प्रश्न पनि उब्जिन थालेको छ। एक दुई जनाले बदमासी गरे भन्दैमा सबै उस्तै भन्न खोजिएको होइन, तर बारामा आन्दोलनरत शिक्षकहरूले जे गरे त्यो ज्यादतीको पराकाष्ठा नै हो। जिल्लामा शिक्षाको सर्वोच्च निकाय भनेकै जिल्ला शिक्षा कार्यालय हो, तर शिक्षकहरूले शिक्षा कार्यालयमै आगजनी गरिदिए। गुरुहरूको योभन्दा दादागिरी र अमर्यादित कार्य अरू के हुन सक्छ?
बारामा पीसीएफ शिक्षकहरूले 8 सूत्रीय माग गर्दै थालेको आन्दोलनले अर्को मोड लिएको छ। थाई शिक्षक सरह सेवा सुविधा पाउनुपर्ने, तहगत तलब अनुदान पाउनुपर्ने लगायतका माग राखेर सदरमुकाम कलैयामा रिले अनसन थालेका शिक्षकहरूको आन्दोलन तुइएको छ।
शिक्षकहरूले चरणबद्ध आन्दोलन गरिरहेको समयमा जिल्ला शिक्षा कार्यालयमा शंकास्पद ढंगबाट आगलागी भएपछि आन्दोलनरत शिक्षकहरूबाटै आगजनी गरिएको चर्चा बढेको छ। चर्चा मात्रै होइन, प्रहरीले पीसीएफ शिक्षकहरूले नै जिल्ला शिक्षा कार्यालयमा आगजनी गरेको भन्दै केहीलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ।
अस्तिको दिनको घटनामा संलग्न व्यक्तिहरू को को हुन सक्छ भन्ने हिसाबले यसलाई अनुसन्धानात्मक हिसाबबाट संलग्न व्यक्तिलाई पहिचान गर्ने तर्फ चाहिँ लागिरहेछौँ। यसमा चाहिँ इन्क्वायरीका कुराहरू पनि भइरहेछ।
को हो त्यो व्यक्ति अहिले जिल्ला प्रहरीको हिरासतमा राखिएको?
जस्तो अहिले हामीले रणजित जयसवाल भन्नेलाई एउटा सोधपुछको लागि ल्याएका छौँ।
को हो त्यो व्यक्ति, को हो?
उहाँ चाहिँ पिसिएफकै टिचर हो।
शिक्षा नियमावली 2059 अनुसार आफूहरूले पाउनुपर्ने तलब नपाएको भन्दै आन्दोलन गरिरहेकाहरूले पटक पटक सरकारलाई चुनौती दिइरहेका थिए। रिले अनसनको 3 साता बितिसक्दा पनि सुनवाई नभएका कारण आक्रोशमा आएर आगजनी गरिएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ।
कार्यक्रम त आजभन्दा 1-1.5 महिना अगाडिदेखि नै भएको हो। त्यसै हुनाले केन्द्रीय स्तरसम्म काठमाडौँसम्म गएर पनि पिसिएफले आफ्नो चाहिँ मागहरू राखेका हुन्। त्यसपछि काठमाडौँबाट यसको चाहिँ केही नभएपछि फेरि यहीँ जिल्लामा आएर रिले अनसनको हिसाबले पनि 10-15 दिन यिनीहरू बसे। त्यसपछि गएर जिल्ला शिक्षा कार्यालयमा धरना दिने, जिल्ला शिक्षा अधिकारीज्यूलाई चाहिँ प्रेसर गर्ने हिसाबले यिनीहरूको कार्यक्रम 2-3 दिनसम्म गरे। र अस्ति 25 गतेको सन्दर्भमा चाहिँ करिब करिब अब 100 जना जति पिसिएफको टिचरहरू उहाँहरू गएर जिल्ला शिक्षा कार्यालयमा चाहिँ एउटा धरना, एउटा प्रेसर जस्तो कार्यक्रम गर्नुभएको थियो। त्यो टाइममा चाहिँ शिक्षा अधिकारीज्यू त्यहाँ हुनुहुन्थेन जहाँसम्म। त्यसपछि उहाँहरूको चाहिँ यो कार्यक्रम चाहिँ त्यति इफेक्टिभ नभएको हिसाबले चाहिँ अब जिल्ला शिक्षा कार्यालयमा चाहिँ अलिकति एग्रेसिभ हिसाबको चाहिँ कार्यक्रम गर्यो भने अलिकति यसलाई चाहिँ हाइलाइटेड हुन्छ र अलिकति प्रचार हुन्छ भन्ने हिसाबको जहाँसम्म त्यही सोच राखेको हुनुपर्छ।
बारा जिल्लाका अधिकांश विद्यालयहरूमा पीसीएफ शिक्षकहरूले पठन पाठन गराइरहेका छन्। 500 भन्दा बढीको दरबन्दी रहेको भए पनि आफूहरूले पाउनुपर्ने सुविधामा राज्यले चासो नदिएको भन्दै आन्दोलन गरिरहेकाहरूबाटै जिल्ला शिक्षा कार्यालयमा आगजनी भएको हो या होइन त्यो भने प्रहरीले अनुसन्धानपछि मात्रै पत्ता लगाउनेछ। तर अनसनमा बसिरहेको समयमा पनि उनीहरूको घुर्की यस्तो थियो।
नेपाल सरकारको चाहिँ शिक्षा मन्त्रालयको ध्यान अहिलेसम्म आकर्षण भएको छैन। हुनसक्छ यदि नेपाल सरकारले समयमा सचेत भएन भन्ने, हाम्रो मागप्रति चाहिँ संवेदनशील भएन भन्ने बाध्य भएर चाहिँ हाम्रो पिसिएफ सङ्घर्ष समितिलाई के अरे अर्को किसिमको सशक्त रूपमा चाहिँ कार्यक्रम के अरे कडाभन्दा कडा कार्यक्रम ल्याएर चाहिँ हुनसक्छ बिसिकामा तालाबन्दी पनि कार्यक्रम हामी गर्न।
यो रिले अनसनलाई।
हाम्रो माग पुरा नभएसम्म हामी आन्दोलनरत नै रहनेछौँ, अनसनमै बस्नेछौँ। चक्का जाम हुन्छ। त्यसपछि अगाडि अब ठुल्ठुला कार्यक्रम गर्नु परे पनि हामी अगाडि बढेर कार्यक्रमहरू चाहिँ गर्ने नै छौँ। हाम्रो माग जसरी पनि पुरा हुनुपर्छ।
शिक्षक पक्राउ गरेको 24 घण्टापछि प्रहरीले जिल्ला शिक्षा कार्यालयमा आगजनी गरेको आरोपमा एकजनामाथि सरकारी कार्यालयमा आगजनी गरेको भन्दै सार्वजनिक मुद्दा दर्ता गरेको छ। अन्य 6 जना खोजीको सूचीमा छन्। उनीहरूमाथि पनि यही मुद्दा चल्ने प्रहरीले जनाएको छ। यसबाट पनि प्रष्ट हुन्छ आगजनी आन्दोलनरत शिक्षकबाटै गरिएको थियो। तर आन्दोलनको नेतृत्व गरिरहेका अरुण कुमार सिंह भने यो स्वीकार्न तयार छैनन्।
विरोधको कार्यक्रम पीसीएफ शिक्षक पीसीएफ साथीहरूले गर्दै आइरहेको कुरा सत्य हो। महिनौदेखि आफ्नो पारिश्रमिक श्रम शोषण नेपाल सरकारबाट भइरहेको विरोधमा आफ्ना विभिन्न चरणका विभिन्न किसिमका आन्दोलनहरू गर्दै आइरहेको हो। तर यो हिजो आकस्मिक आज बिहान मैले पनि पत्रपत्रिकामा पीसीएफ शिक्षकहरूको समूहले आगो लगाइदियो भन्ने कुरा मैले पनि पढे हो, यहाँले प्रश्न गरे जस्तै। तर यो कदापि होइन।
आगजनी कसले र किन गर्यो त्यो केही दिनपछि पत्ता लाग्नेछ। तर जसले गरेको भए पनि यो अक्षम्य अपराध हो। आगजनीले साउन 20 गतेदेखि हुने प्रवेशिका पूरक परीक्षाका लागि ल्याइएको उत्तर पुस्तिका र कार्यालयका अन्य सामग्री पनि जलेर नष्ट भएको छ। जिल्ला शिक्षा कार्यालय बाराका प्रमुख अरुण कुमार कोइराला यसो भन्छन्।
आज म गएको थिएँ 24 गते विभागमा पनि गएँ। यही सम्बन्धी कुराहरू बुझेर म 25 गते फर्किएर आएँ।
आएपछि 4:30 बजेतिर म अफिस आउँदाखेरि यो घटना भइसकेको रहेछ। यसमा चाहिँ नि 9000 जति एसएलसी दिएर बाँकी रहेका उत्तर पुस्तिकाहरू र 7वटा प्लास्टिकका कुर्सीहरू डढाएको देखेँ।
आगजनी कसले र किन गरेको थियो, चुरोको कुरो केही दिनमै सार्वजनिक हुनेछ। प्रहरीले प्रारम्भिक अनुसन्धानपछि पक्राउ गरेकाहरूबाटै पनि केही खुल्न सक्छ। हुन त मुद्दा नै दर्ता गरिसकेकाले शिक्षकबाटै आगजनी भएको मान्न सकिन्छ, तर आन्दोलनको मोर्चा सम्हालिरहेकाहरू भने आफूहरूले यसो नगरेको दावी गर्दै आएका छन्। हुन त चोरले म चोर हुँ कसरी भन्थ्यो र, तर पनि प्रहरीको अनुसन्धानपछि सबै यथार्थ सार्वजनिक होला। त्यसपछि दुधको दुध पानीको पानी भइहाल्नेछ।
द्वन्द्व र जनआन्दोलनका घाइते अङ्गभङ्ग भएकाहरूको लागत सङ्कलन गरेर अरबौं रुपियाँ राहत समेत राज्यले वितरण गरिसकेको छ। तर प्रजातन्त्र स्थापनाका लागि पञ्चायत विरुद्ध आन्दोलनमा लागेका एक योद्धा अहिले सडकमा मागेर जीवन चलाउन बाध्य छन्। प्रजातन्त्र स्थापनाको आन्दोलनमा सेनाको गोली लागेर खुट्टा गुमाएका रुकुमका तारा खड्का कष्टकर जीवन बिताउन बाध्य भएका छन्। राज्य कोषबाट सरकारले अरबौं रकम द्वन्द्व पीडित र जनआन्दोलन घाइतेका नाममा खर्च गरे पनि खै त तारा खड्का जस्ता जनआन्दोलनका घाइतेहरूको आवाज सुनेको नेता अनि राज्यले।
यी हुन् खलङ्गा 6 रुकुमका 44 वर्षीय तारा खड्का, जो सर्वस्व छोडेर जनआन्दोलनमा होमिए। नेपालमा आमूल परिवर्तन आउला भन्दै पञ्चायत विरुद्ध आन्दोलनमा लागेका खड्का अहिले गुजराको लागि भिख माग्दैछन्। प्रजातन्त्र स्थापनाका लागि पञ्चायत विरुद्ध आन्दोलनमा लागेका एक योद्धाको यो हविगत हुनु विडम्बना हो। आन्दोलनमा दाहिने खुट्टा गुमाएका खड्काले अहिलेसम्म उपचारका लागि 1 करोड भन्दा बढी खर्च गरिसकेका छन्। सोमध्ये 50 लाख रुपैयाँ सरकारले उपलब्ध गराए पनि बाँकी आफ्नै सम्पत्ति बेचेर उपचार खर्च गरेको उनी बताउँछन्। भएको केही सम्पत्ति त्यही उपचारमा सकियो, त्यसपछि मागेर जीवन बिताउन बाध्य छन् उनी। अहिले राज्यले सहयोग नगरेको उनको गुनासो छ। जीवन चलाउन कठिन भएपछि प्रत्येक जिल्ला माग्दै पुगेका छन्। परिवर्तनको लडाईँमा होमिएर घाइते भएपछि उनको पूर्ण उपचार गर्नु राज्यको दायित्व बन्नु पर्ने हो। तर उपचार त परै जाओस्, अहिले चिन्दैन उनलाई राज्यले। उनी आफै भन्दैछन्, शान्ति मन्त्रालयले समेत हेरेन मलाई।
जिल्लामा जानु, मागेर खानु, हामी यहाँबाट केही हुने छैन। शान्ति मन्त्रालय जिल्ला मन्त्रालय त्यसरी जानकारी पठाए, मागेर खानु, हामीले के गर्नु खोजेर भनेर जानकारी पठाए।
माग्दै मुलुकका 71 जिल्ला पुगेका खड्का अब राज्यबाटै केही गरिदियोस् भन्ने चाहन्छन्। तर मौन सरकार किन यति निर्दयी बनिरहेको छ? एउटा नागरिक, त्यसमा पनि जिउँदा शहीद मान्नुपर्ने व्यक्तिको यो अवस्था आउँदा चासो नदिनु सरकारको सबैभन्दा ठुलो कमजोरी हो। पञ्चायतलाई घुँडा टेकाएर स्वतन्त्रता अर्थात् प्रजातन्त्र ल्याउन आन्दोलनमा होमिएका तारा खड्काको थप उपचार अब सरकारी पक्षबाटै हुनुपर्छ। उनको अवस्था देखेर सहयोग गर्ने व्यक्तिहरूले समेत सहानुभूति प्रकट गर्दै धेर थोर रकम प्रदान गरिरहेका छन्।
सानो सहयोगले उहाँलाई कि राहत हुन्छ कि भनेर मैले सहयोग गरे हो। यो एक कि दुईजना गर्दै प्रत्येकले थोरै थोरै सहयोग गर्दा नै उहाँको चाहिँ ठुलो रकम जम्मा हुन्छ। त्यो कारणले म सानो सहयोग गरेँ।
सहयोग माग्दै रुकुमबाट जिल्ला विकास समिति पर्वत पुगेका उनलाई जीविसले 300 रुपैयाँ मात्रै सहयोग गरेको छ। उता जिल्ला प्रशासन कार्यालयले झन त्यति पनि दिएन। उनले प्रशासनबाट 200 रुपैयाँ पाए। त्योभन्दा त बढी दयावान व्यक्तिहरूले दिएका थिए। उपचारका लागि यसरी कति समय माग्दै हिँड्लान् उनी। परिवर्तनका लागि लागेका खड्का जस्तै धेरै आन्दोलनका घाइतेहरूको अवस्था यस्तै छ। त्यसैले यस्ता आन्दोलनका घाइतेहरूका लागि सरकारले नै उचित व्यवस्थापन गर्नु आवश्यक छ।
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 4227222मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।